21 को निर्वाचन प्रायोजनको लागि 1,00,475 जना नयाँ मतदाता थपिएका छन्। आयोगले मतदाता नामावलीमा नाम राख्न आगामी कार्तिक 30 सम्मको समय दिएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरले 2082 सालमा सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को परीक्षा आवेदन फारम खुला गरेको छ। कार्यालयले आज सूचना जारी गर्दै एसईई परीक्षामा सहभागी हुनको लागि कक्षा 10 मा अध्ययनरत विद्यार्थीहरूले आजदेखि आगामी मङ्सिर 17 गतेसम्म फारम भर्न सक्ने जनाएको हो। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्दैछ। कार्तिक 19 र 20 गते ललितपुरमा हुने केन्द्रीय समिति बैठकका एजेन्डा तय गर्न आइतबारदेखि जारी बैठकको दोस्रो दिन केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूले बैठकको एजेन्डामा आफ्नो धारणा राख्ने बताइएको छ। नेपालको मौसमी प्रणालीमा बंगालको खाडीमा विकसित भएको मोन्था चक्रवात स्थानीय वायु र अरब सागरमा विकास भएको न्यून चापीय प्रणाली हट्न केही दिन लाग्ने भएको छ। मौसमविदहरूले बिहिबारपछि मात्रै घमाइलो मौसम हुने जानकारी दिएका हुन्। राहदानी विभागले दैनिक 1000 थान राहदानी वितरण गर्ने स्पष्ट पारेको छ। नयाँ आपूर्तिकर्ता र हालको आपूर्तिकर्ताबीच हुने संक्रमणकालीन अवस्था तथा राहदानी पुस्तिकाको सीमित संख्या र सेवाग्राहीको उच्च माग लगायतका कारणले राहदानी वितरणमा केही समस्या हुन गएको विभागले जनाएको हो। भारत राजस्थानको जोधपुरमा ट्रकमा टेम्पो ठोकिएर भएको दुर्घटनामा 15 जनाको मृत्यु भएको छ। मातोडा प्रहरी क्षेत्र अन्तर्गत भारतमाला राजमार्गमा बाटो किनारमा रोकिएको एउटा ट्रकमा टेम्पो ट्राभलर ठोकिएर दुर्घटना भएको हो। अमेरिकाले 7248 व्यावसायिक ट्रक चालकलाई सेवाबाट हटाएको छ। अमेरिकी यातायात मन्त्री सन डफीले यस वर्ष सङ्घीय अङ्ग्रेजी भाषा प्रवीणता मापदण्ड पूरा गर्न असफल भएकालाई सेवाबाट हटाएको जानकारी दिएका हुन्। फिफा फुटबल फर स्कुल कार्यक्रम बाँकेबाट औपचारिक रूपमा सुरु गरिएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको सहयोग र बाँके जिल्ला फुटबल सङ्घको आयोजनामा सुरु भएको फिफा फुटबल फर स्कुल कार्यक्रममा करिब 3000 बालबालिकाको सहभागिता रहेको छ।
खास खास।